हामीले के कसो गर्यौँ है, कस्तो चल्यौँ, कस्तो व्यवहार गर्यौँ। 5 पद पढ्नुहोस् त। हामीले सबै कुराको एक दिन चाहिँ यो लेखा दिने विषयमा चाहिँ यहाँ बताएको छ नि। मेरो आँखाले जतै छोडाएको छैन है। दोस्रो कोरिन्थीकै पुस्तकमा
5:10।
ल पढ्नुहोस्। ल धन्यवाद।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्यायासनका सामु देखा पर्नुपर्छ।
हजुर हजुर गरेको छ। हजुर हो। त्यसैले गर्दा परमेश्वरलाई हामीले पक्का गरी बुझ्दछौँ, पक्का गरी जान्दछौँ भनेर भन्छौँ भने है, जान्नुहुन्न भने मेरो भन्नु केही छैन। मैले त अहिलेसम्म बुझेकै छैन भन्नु छ भने मैले मेरो भन्नु केही छैन। तर मैले उहाँलाई अब चिन्दछु, उहाँलाई मैले जान्दछु, उहाँलाई चिनेकै कारण, जानेकै कारण, बुझेकै कारण त मैले उहाँलाई ग्रहण गरेको हो नि। उहाँलाई बुझेकै कारण त मैले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएर चाहिँ म एउटा पानीको साक्षी दिएको हो नि भन्ने अब तपाईँलाई लाग्छ भने किन तपाईँ अकाल गर्नुभएको छ त? किन सङ्गतिविहीन भएर बस्नु भएको छ त? किन प्रभुकोदेखि टाढा हुनुहुन्छ त? किन तपाईँ एउटा रुख हो, तपाईँको रुखको कुनै हाँगामा पनि एउटै फल किन भेटिँदैन त? किन तपाईँ हरियो भएर बढेको मात्रै, त्यसमा फल किन लागेन? अब तपाईँ आफै कारण खोज्नुहोस् त्यसको है। प्रभुका निम्ति तपाईँले किन फल फलाउन सक्नु भएन? के कारण भयो? कुन चाहिँ भिटामिन्सको कमी भयो? यो कुरा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ है। हरेक विश्वासीले आफूलाई चाहिँ जाँच गरौँ। उहाँ साँचो परमेश्वर हुनुहुन्छ, अनन्तकालका परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ है। उहाँले यो सारा सृष्टि गर्नुभयो एउटा बिना अर्थमा बनाउँदै घसाङ घुसुङ मार्दै, त्यहाँबाट फेरि माटोमा मिलाउँदै, फेरि बनाउँदै, माटोमा मिलाउँदै, के परमेश्वरको काम छैन भन्नुहोस् त? यसो गर्नु पशु प्राणी बनाउने, मान्छे बनाउने, त्यहाँबाट आफू आफै लडाउने, मार्ने, यति काम हो परमेश्वरको होइन। यो सबै लड्ने भिड्ने काम त हामीले गरेका हौँ है। मान्छेकै कारणले गर्दा जब पाप मान्छेको जीवनमा आयो तब शैतान है र त्यसका गुणहरू मान्छेको जीवनमा हाबी भए, तत्पश्चात यो सृष्टि नै एक प्रकारको उल्टिएको जस्तो भयो क्या है, उल्टिएको जस्तो भयो। यसकारण त यसलाई फेरि बचाउनका निम्ति परमेश्वरले के गर्नुभयो? आत्माबाट उहाँ चाहिँ शरीरमा अवतरण भएर आउनुभयो है, शरीरमा अवतरण भएर आउनुभयो। अघि हामीले पढ्यौँ पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा त्यो कुरा लेखेको थियो नि त है, यसमा कुनै विवाद छैन। उहाँ के हुनुभयो? शरीरमा प्रकट हुनुभयो। येशू ख्रीष्ट देहधारी भएर आउनुभयो र उहाँले सबै कुराहरू फेरि त्यो समाधानको निम्ति त्यो उपायहरू गरेर धार्मिकतालाई पुरा गरेर तपाईँलाई मलाई फेरि आत्मामा जन्म दिएर फेरि आत्मामा फेरि बिउताएर हाम्रो गुमेको त्यो अनन्ततालाई है हामी चाहिँ के गरेका थियौँ? हामी त अन्त बोकेर बसेका मान्छेहरूलाई अब त्यो अन्तलाई उहाँले मेटिदिएर अनन्ततामा उहाँले चाहिँ के गर्नुभयो? हामीलाई सार्नुभयो है। यस कारणले गर्दा हाम्रा परमेश्वरलाई हामीले महान मान्नुपर्छ। त्यो उहाँलाई महान मान्नु सार्थक के हुन्छ भने एउटा पहिलो कुरा चाहिँ के हो भने जो मान्छे सङ्गतिमा छ है त्यसले कहीँ न कहीँ परमेश्वरलाई स्थान दिएको छ, यो कुरा पक्का हो है। नत्र भने सङ्गतिविहीन हुने, सङ्गति आयो भने पनि हामीले एउटा सार्थक आशिषी सङ्गति गरौँ। हेर्नुहोस् है, यहाँ जब हामी आउँछौँ भने हामी चाहिँ आशिषी सेवा गर्नका लागि हामी चाहिँ पक्कै पनि कोसिस गर्नुपर्छ। नत्र भने यर्मियाले भनेको जस्तै हुन्छ फेरि। यता आउनुहोस् त, अब समय सकिन लागेको छ, मैले धेरै समय लिने छैन। यर्मिया 2 अध्यायको 5 पदमा हो कि त्यहाँ के लेखेको छ पढ्नुहोस् त।
यी अर्धमा भेटाएर उनीहरू मदेखि।
सरी 13 पदमा रहेछ यो कुरा।
किनकि मेरो प्रजाले
हजुर, स्पिडमा पढ्नुहोस्। हजुर हजुर,
दुईटा खराबी गरेको छ। तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन।
त्यागेका छन्, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, पानी अडिँदैन। हो, यही प्रकारको सेवा गर्दै हुनुहुन्छ तपाईँले दाजुभाइहरू अनि दिदीबहिनीहरू। फुटेको ट्याङ्कीमा पानी हालेको हालेको हुनुहुन्छ होइन? आज घरबाट यहाँ आउँदा अनि यहाँबाट घर जानेसम्म तपाईँको करिब छोराछोरीसित आउनुभएको छ भने 500 सकिएला। यदि यहाँबाट कुनै आशिष नपाई तपाईँ फर्किनु भयो भने तपाईँले यहाँ ध्यान दिन सक्नु भएन, तपाईँलाई कता कता चिलाए जस्तो हुन्छ, उकुस मुकुस भए जस्तो हुन्छ, यस्तो उखुम गर्ने भन जस्तो हुन्छ, वचनमा ध्यान लाग्दैन, अनि जुरुक्क उठेर चाहिँ बाहिर जानु मन लाग्छ, सेवा गर्नु मन लाग्दैन, अरूले गीत गाउँदाखेरि ओठ मात्रै चलाउनु मन लाग्छ, गीत आएको रहेछ है भन् जस्तो फेरि हेर्छ नि त अरूले, किन चुप्प बस्यो होला भनेर। साँचो मनले गाउनुहोस् न, खुसी हृदयले गाउनुहोस् न, आत्माले भरिएर गाउन, उच्च स्वरमा गाउन, बाइबलको आज्ञालाई मानाउन, निपुणता साथ बजाउन, निपुणता साथ गाउन, आफ्नो जति क्षमता प्रभुले दिनुभएको छ त्यसलाई प्रदर्शन गर्नुपर्छ नि त परमेश्वरको अगाडि, परमेश्वरको महिमाका निम्ति। तर हामी सधैँ च्याउरे, सधैँ झ्याउरे, सधैँ काम नलाग्दो जस्तो, यस्तो चाहिँ हुनु हुँदैन है। अब तपाईँले जुर्मुराएर उठ्नुपर्छ, अब तपाईँ लागि पर्नुपर्छ। दिनहरू सजिलो आउँदै छैनन्। कस्तो खालको पुस्ता हुनुहुन्छ? अघि मैले जो भजनसँगै कति हेऱ्यौँ हामीले 90 अध्यायको 1 र 2 पढ्यौँ। अब त्यो पुस्ताको चाहिँ फाटो अलिक म लाउँछु तपाईँहरूलाई। अब हेर्नुहोस्, हितोपदेशको पुस्तकमा आउनुहोस्, आफूलाई जाँच्नुहोस्, तर यस्तो पुस्ता हुनुहुन्छ या कस्तो पुस्ता हुनुहुन्छ, आफूलाई जस्तो भेटाउनुहुन्छ त्यहीँबाट तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ है। समय त धेरै गइसकेको छ। हितोपदेश 11 अध्याय, सरी 30 अध्यायको 11 पददेखि पढ्नुहोस् त,
यस्तो एउटा पुस्ता छ
अलिक स्पिड पढ होइन।
जसले आफ्ना बाबुलाई सराप्छ र आफ्नी आमालाई धन्यको भन्दैन।
30 अध्यायको 11 पद, यस्तो एउटा पुस्ता छ जसले आफ्ना बाबुलाई सराप्छ र आफ्नै आमालाई पनि भन्नेको भन्दैन। यस्तो पुस्तामा तपाईँ पर्नु चाहिँ पर्नु न है, परमेश्वरले जाँच गर्ने कुरा हो, तपाईँ जाँच गर्ने कुरा आफैलाई हेर्नुहोस्। अनि 12,
यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नो मैलाबाट धोइएका छैनन्।
आफ्नो दृष्टिमा आफै शुद्ध छ, अनि आफूलाई त सधैँ शुद्ध सम्झिने हेर्छ, तर परमेश्वरको दृष्टिबाट त कस्तो रहेछ, आफ्नो मैलाबाट अझै पनि धोइएको छैन। ल हेर्नुहोस् त, यस्तो भयो भने बेहाल भएन। अनि 13 पद,
यस्तो एउटा पुस्ता छ, आहा, तिनीहरूका आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्।
हजुर, कति घमण्डले भरिएका आँखा छन्, अनि कति चढेका छन्। अनि 14 पद पनि,
यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तरवार जस्ता छन्, जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसका बीचमा खाँचोमा परेकाहरूलाई निली खानका निम्ति छुरा जस्ता छन्।
दाँतहरू तरबार जस्ता छन्। अझै अरू पुस्ताको विषयमा हेर्छौँ हामी। अब कहाँ यतिले मात्रै पुग्छ मान्छेको चाहिँ पुस्ता पुस्तामा कस्ता कस्ता मान्छेको चाहिँ छन् यस सृष्टिमा, यस समाजमा कस्ता मान्छे छन्, यस देशमा कस्ता मान्छे छन्। अनि हुन्छ त शान्ति, अनि मेलमिलाप हुन्छ, अनि प्रेम हुन्छ। हामीले प्रेमको आशा गर्छौँ, मेलमिलापको आशा गर्छौँ, मिठासको आशा गर्छौँ, शान्तिको आशा गर्छौँ। किन शान्ति हरायो, किन प्रेम सेलायो? यस्ता यस्ता पुस्ता भएर हामी चाहिँ जन्म्यौँ भने कहिले पनि यो सम्भव छैन। परमेश्वर त हामी जहिले पनि बिरानो बिरानो सूचीमा हामी चाहिँ रहन्छौँ। अब तपाईँले पढिदिनुहोस् न्यायकर्ता 2 अध्यायको 10 पद। न्यायकर्ता 2 अध्यायको 10 पद पनि पढ्नुहोस्।
अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खाहरू कहाँ मिल्न गयो।
हजुर हजुर
अनि तिनीहरूपछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्दथ्यो न उहाँले इजरायलका निम्ति गर्नुभएको कामहरूलाई नै जान्दथ्यो।
हजुर, हो ल हेर्नुहोस् त कस्तो रहेछ फेरि अर्को पुस्ता फेरि त्यस्तो खालको। उसले पिता पुर्खाले हाम्रा बाजेहरूले त कति विश्वास गरेका हुन्, विश्वासमै जिए, विश्वासमै मरे, कति सुसमाचार प्रचार गरे, कति थुकाइ कुटाइ पनि खाए, निन्दित पनि भए परमेश्वरको निम्ति। अब भनेको त अर्को पुस्तापछि त के भयो, परमेश्वरलाई पनि नचिन्ने, आफ्ना पिता पुर्खाहरूलाई नचिन्ने, उनीहरूको कामलाई नचिन्ने एउटा बिरानो पुस्ता चाहिँ भयो। हेर्नुहोस् है, यसरी हाम्रो जेनेरेसनलाई, आउँदो पुस्तालाई हामीले राम्रो प्रकारले यो परमेश्वरको जगमा हामीले चाहिँ हुर्काउन सकेनौँ भने अब हाम्रा छोराछोरी यस्तै हुन्छन्, बिरानो पुस्ता बन्छ।
उनीहरूलाई परमेश्वर को हो मतलब हुँदैन, परमेश्वरको महानता के हो उनीहरूलाई थाहा हुँदैन। अनि हाम्रो बाबा आमाले उहाँलाई कसरी मानेका थिए, कसरी पुजेका थिए, कसरी भजेका थिए, ती कुरासँग कुनै सरोकार छैन है। के हामीले हाम्रा सन्तति यस्तै गराउन चाहन्छौँ कि हामीले चाहिँ पक्का असर गराउन चाहन्छौँ? त्यसो भए त हामी पहिला सचिनु पऱ्यो नि त। आफूले भारी नै नबोकेर अर्कालाई चाहिँ छोराछोरीलाई धेरै भारी बोक भन्नुहुन्छ? भन्नुहोस् त। हामीलाई पनि त पढ्छन् नि, बाइबल मात्रै पढ्छन् छोराछोरीले? भन्नुहोस् त। हाम्रा शब्दहरूलाई मात्रै पढ्छन्? तपाईँहरूले मेरो शब्दलाई मात्रै त हेर्नु नहोला नि, मेरो जीवनलाई पनि हेर्नुहुन्छ होला, मेरो गरिकालाई हेर्नुहुन्छ होला, रहनसहनलाई हेर्नुहुन्छ। त्यसको स्केलमा बल्ल तपाईँले विश्वास गर्नुहुन्छ होइन। त्यसैले यी सबै पुस्तालाई तपाईँले अझै एकचोटि चाहिँ घरमा गएर हेर्नु होला। अब यस्तो पुस्ता हुन जरुरी छ। 24 अध्यायको भजन सङ्ग्रह 24 अध्याय 6 पद।
यो पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्दछन्, जसले तपाईँको चेहरा खोज्दछन्,
हजुर, जसले उहाँको खोजी गर्दछन्, जसले तपाईँको चेहरा खोज्दछन्, हे याकूब।
हे याकूब।
है, अझै एउटा वचन हेरौँ। मैले यो राम्रो पुस्ताको कुरा गरेँ है, अहिले फेरि नराम्रो पुस्ताको कुरा अघि हामीले हेरिसक्यौँ। अब राम्रो पुस्ताको कुरा पनि म तपाईँलाई एउटा वचन अझै देखाउँछु। भजन सङ्ग्रहकै पुस्तक 72 अध्यायको 5 पद पढ्नुहोस्।
तिनीहरूले जबसम्म घाम र जुन रहलान्
तिनीहरूले जबसम्म घाम र जुन रहलान्
पुस्ता पुस्तासम्म तपाईँको डर मान्नेछन्।
पुस्ता पुस्तासम्म तपाईँको डर मान्नेछन्। हेर्नुहोस् त, यसकारण तपाईँ र म मात्रै होइन, अब आउने सन्ततिलाई पनि हामीले त्यस्तो पुस्ता खडा गर्नका निम्ति आजदेखि नै तपाईँले मैले आफ्नो अध्यायलाई अब सुरु गर्नुपर्छ है। आत्मिक यात्रामा हिँड्नलाई प्र्याक्टिसमा हामी चाहिँ जानुपर्छ है। हाम्रो हरेक गरिकालाई यो परमेश्वरको इच्छाद्वारा चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मनसा लिएर हामी चाहिँ हिँड्नुपर्छ। शरीर अनुसार चल्ने, आत्माको यत्तिकै व्याख्या गर्छु भन्ने मिल्दैन, यसको तालमेल मिल्दैन। हेर्नुहोस् है, नौटङ्की कुरा गरेर मात्रै हुँदैन, कति दिन बनाउने कुरा गरेर एक दिन चुहिहाल्छ, थाहा भइहाल्छ उसको बोलीबाट, उसको अध्ययन गराए, उसको बुझाए, बाइबल मुताबिक बाइबल अनुसार छ कि छैन भनेको आत्मिक मान्छेले थाहा पाउँछ। तपाईँ त्यतिखेर शर्माउनु पर्ने कारण मात्रै हुन्छ, तपाईँ आशिषविहीन हुनुहुन्छ। त्यसले गर्दा ठिकै छ, यो त केही मैले अध्ययन गर्न सक्ने, बोल्न सक्ने, बाइबल बुझ्ने, बाइबल पढ्नेलाई कुरा गरेँ। तर यदि कसैलाई बाइबलको ज्ञान छैन, बाइबल बुझ्दैन, तर बाइबलको परमेश्वरलाई विश्वास गर्नुभएको छ, तपाईँलाई त्यति नै काफी हो है। परमेश्वरले नभएकासँग धेरै दिनुपर्छ भन्ने कुरा होइन। अब चाहिँ कसैले चाहिँ 10,000 यहाँ चाहिँ मन्थली अर्थात् महिनावारी प्रभु घरमा ल्याउँछ भने कसैले महिनावारी 10 रुपियाँ पनि त ल्याउनु सक्दैन। महिनामा कसैले 100 रुपियाँ चाहिँ कमाउँछ भने त उसले चाहिँ त्यो 100को 10% त 10 रुपियाँ त भयो। अनि चाहिँ 10,000 अर्कोले हाल्यो भने 10,000 हाल्नुपर्छ, उसले पर्दैन, उसले चाहिँ कति हाल्नुपर्छ? 10 रुपियाँ। त्यसले गर्दा कसैसँग ज्ञानै छैन, तर विश्वासद्वारा उहाँले चाहिँ चिन्यो भने त्यसमा त्यही उहाँको लागि काफी हो। तर जान्ने छु भन्छ जसले, पढ्न सक्छ जसले, सुन्न सक्छ जसले, म केही छु केही गर्छु भन्ने चाहिँ सोच्छ भने परमेश्वर जस्तासँग त्यस्तै प्रकारले प्रस्तुति आफ्नो दिनुहुन्छ। तर चाहिँ सबैको निम्ति यो कुरा के छ भने अब अन्तिममा हामीले यही कुराहरू हेर्छौँ कि भजन सङ्ग्रह 72:5 स्पष्टसँग जबसम्म घाम र जुन रहलान् पुस्तासम्म पुस्ता पुस्तासम्म तपाईँको डर मान्नेछन्। यस्तो पुस्ता तपाईँले हुनुपर्छ। परमेश्वरको भयबाट, परमेश्वरको डरबाट नै हाम्रो यो सेवाकाई चाहिँ एउटा सार्थक हुनसक्छ है, सार्थक हुनसक्छ। यसर्थ हामीले परमेश्वरको महानतालाई यो अर्थबाट हामीले चाहिँ बुझ्नुपर्छ। एउटा असल पुस्ता बन्न सकौँ तपाईँ र म है, एउटा नयाँ आउने पुस्ताको लागि एउटा राम्रो उदाहरण बन्न सकौँ है। यसको लागि तपाईँ र म प्रयत्नशील है, अध्ययनशील हामी चाहिँ हुनु परेको छ। आउनुहोस् अब भजन सङ्ग्रह 90 अध्याय 1 र 2 पढेर अन्त्य गर्छौँ। पढिदिनुहोस् कसैले पाउनु।
हे प्रभु, पुस्तादेखि पुस्तासम्म।
हजुर, पुस्तादेखि पुस्तासम्म।